उद्घोषकजी, नेपाली काँग्रेस कोहलपुर नगरपालिका वार्ड नम्बर 6 को आयोजनामा आज हामीले चुनाव लक्षित कार्यक्रम, घर दैलो कार्यक्रम, कोण सभा हुँदै विभिन्न ठाउँमा कोण सभा गर्दै अहिले रजना गाउँको बीच ठाउँमा छौँ र हामी कोण सभा गरिरहेका छौँ। यस कोण सभाका सभापतिज्यू, आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली काङ्ग्रेसका जिल्ला सचिव सन्जु कुमारी थारू, नेपाली काङ्ग्रेसका नेता महासमिति सदस्य फुलाराम थारू, नेपाली काङ्ग्रेसको नेत्री लुम्बिनी प्रदेश सदस्य अञ्जना पाण्डे, महासमिति सदस्य लुडबहादुर केसीज्यू लगायत नेपाली काङ्ग्रेसका कोहलपुर नगरपालिकाका उपमेयरका प्रत्याशी महिला नेत्री संगीता सुवेदीज्यू लगायत यहाँ तमाम उपस्थित आदरणीय साथीहरू, तरुण दलका नेता, वरिष्ठ उपाध्यक्ष कोहलपुर नगरका गौरव राव लगायत आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म जय नेपाल गर्न चाहन्छु। जय नेपाल। हाम्रो निर्धारित कार्यक्रम केही ढिला भयो, अहिले अबेला भइसकेको छ, राति परिसकेको छ र पनि तपाईँहरू नेपाली काङ्ग्रेसका प्रतिको चिन्ता, नेपाली काङ्ग्रेसका प्रतिको चासो र तपाईँहरूको वैशाख 30 गते आउँदै गरेको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय गराउनका निम्ति तपाईँहरूमा पैदा भएको जागरण, तपाईँहरूमा पैदा भएको स्फूर्ति, यो सबै कुरालाई म सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू उठिसकेका छन्, म धेरै लामो कुरा यहाँ भन्न चाहन्न। आजभन्दा 5 वर्ष अगाडि स्थानीय तहको निर्वाचन सम्पन्न गरिसके पश्चात हामीले जुन कोहलपुरलाई जहाँ लैजाने भनेका थियौँ, कोहलपुरलाई जस्तो बनाउने भनेका थियौँ, त्यो कोहलपुर बन्न सकेन। कोहलपुर नबन्दै गर्दा, कोहलपुरले गति प्राप्त गर्न नसक्दा आज तपाईँ हामीलाई समस्यामाथि समस्याहरू थपिरहेका छन्। आज कोहलपुर जुन गतिमा अगाडि बढिसकेको हुनुपर्थ्यो, त्यो रजेना जुन गतिमा अगाडि बढिसकेको हुनुपर्थ्यो त्यो हुन सकेन। त्यसका बावजुद पनि कोहलपुर नगरपालिका त्यो रजेनाले महिला नेत्री नेपाली काङ्ग्रेसको तर्फबाट तत्कालीन रूपमा उम्मेद्वार रहेका उपमेयरका सन्जु कुमारी थारूलाई उपमेयरमा हामीले विजय गरायौँ र सन्जु कुमारी थारूले उपमेयर जितिसके पश्चात यो कोहलपुर नगरपालिकाको वार्ड नम्बर 6 ले तुलनात्मक रूपमा यो स्थानले केही विकासका उपलब्धिहरू प्राप्त गरेको छ। हामीले 2054-74 सालको स्थानीय तहको निर्वाचनको बेला पनि हामीले यसै गरी यही ठाउँमा कोण सभाको आयोजना गरेका थियौँ। त्यति बेला यो गाउँमा हिँड्नका लागि, यो गाउँमा साइकल समेत हिँड्नका लागि, गाडीहरू हिँड्नका लागि अत्यन्तै धुलाम्य बाटोहरू, बर्खामा हिलो हुने, गर्मीमा धुलो हुने र यो बाटो घाटो नभएका कारणले गर्दा यहाँ अत्यन्तै असहजपूर्ण परिस्थिति थियो। नेपाली काङ्ग्रेसका तर्फबाट उपमेयर सन्जु कुमारी थारू विजयी भए पश्चात आज केन्द्रमा सम्पर्कका आधारमा, केन्द्रीय राजनीतिको सम्पर्कका आधारमा केन्द्रबाट ल्याएको बजेटले आज यो रजेना गाउँमा अत्यन्तै गुणस्तरीय बाटो निर्माण भएको छ। मैले यो भन्दै गर्दा कतिपय नेकपा एमालेका कार्यकर्ता नेताहरूले भोलि आएर भन्न सक्छन्, हामीले मेयर जिताएका कारणले गर्दा यो मेयरका कारणले यो बाटो बनेको भन्न सक्छन्। यसका बारेमा म तपाईँलाई के भन्न चाहन्छु भने, हामीले त्यति भन्दै गर्दा कसैले यो बाटो मेयरले बनाएको, कसैले नेकपा एमाले बनाएको भन्छ भने सोध्नुहोला। मेयर आज जुन वडामा बस्नुहुन्छ, जुन टोलमा बस्नुहुन्छ, एकपटक त्यहाँ गएर हेर्नुहोला त्यहाँ कस्तो विकास बनेको छ भनेर। जसले आफ्नो वडाको विकास, आफ्नो टोलको विकास गर्न सक्दैनन्, ती व्यक्तिहरूले आएर रजेनाको विकासको जिम्मा लिन पनि त्यो नैतिकताले दिँदैन। तसर्थ यो विकासको निर्माण जुन भएको छ, यसको श्रेयको जुन सन्जु कुमारी थारूलाई नै जान्छ, त्यो म तपाईँलाई आग्रह गर्न चाहन्छु। आज त्यसै गरी सन्जु कुमारी थारूको पहलमा आज रजेना गाविसको, तत्कालीन रजेना गाविस र अहिलेको कोहलपुर गाविसको 5 र 6 नम्बर वडाको एक मात्रै सिद्धार्थ आधारभूत विद्यालय आज माध्यमिक तहको विद्यालय बनेको छ। आज यहाँ दुईटा वडामा एउटा आधारभूत विद्यालय मात्र थियो, आज माध्यमिक तहको पढाइ सुरु भएको छ र आगामी दिनमा सन्जु कुमारी थारूको सपना छ त्यो विद्यालयमा प्राविधिक धारका पाठ्यक्रमहरू पनि पठन पाठनका रूपमा अगाडि बढाउने। त्यो सपनालाई हामीलाई निर्वाचित गराएर पठाउनुहोस्। हामी सन्जु कुमारी थारूले देखेको त्यो सपनालाई पनि पुरा गर्नेछौँ र यहाँका गरिब किसान, यहाँका थारू समुदायका विद्यार्थीहरूलाई प्राविधिक धारतर्फको कुनै पनि कृषि हुन सक्छ, कुनै इन्जिनियरिङ हुन सक्छ, कुनै पनि प्राविधिक विषयलाई पनि यहाँ हामी विषयलाई पठन पाठनका रूपमा अगाडि बढाउनेछौँ र थारू समुदायका विद्यार्थीहरूको शैक्षिक स्तरलाई गुणस्तरलाई अगाडि बढाउनेछौँ भन्ने कुरा म प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। त्यसै गरी मुख्य गरी आजको धर्म संस्कृतिलाई जगेर्ना गर्ने कुरामा, आजको परम्परागत संस्कृतिलाई जगेर्ना गर्ने कुरामा र हाम्रा धर्म र संस्कृतिलाई जोगाउने कुरामा यो चौधरी समुदायमा अत्यन्तै साधु समाजको ठूलो प्रभाव रहेको छ। आज यो साधु समाजले हाम्रो धर्म संस्कृतिलाई बचाउने, जगेर्ना गर्ने र हाम्रो भावी पुस्तालाई चाहिँ नैतिकवान बनाउने, इमान्दार बनाउने कुरामा साधु समाजको धेरै ठूलो भूमिका रहेको छ। यति हुँदा हुँदै पनि हामीले साधु समाजलाई व्यवस्थित गर्न सकेका छैनौँ। साधु समाजका हरेक कार्यक्रमहरूमा हामीले संस्थागत रूपमा स्थानीय सरकारको तर्फबाट कुनै पनि लगानीका कार्यक्रमहरू अगाडि बढाउन सकेका छैनौँ। म विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा हामी निर्वाचित भएर गए पश्चात पहिलो कुरा यो साधु समाजलाई हामी संस्थागत रूपले यसलाई चाहिँ संस्थागत रूपले विकास गर्नेछौँ र साधु समाजलाई संरक्षण गर्नका निमित्त हाम्रो स्थानीय सरकारको तर्फबाट पर्याप्त रूपमा लगानी पनि गर्नेछौँ। किनभने यो साधु समाजले समाजलाई सुशासनको बाटोमा लिनका लागि, इमान्दारिताको बाटोमा लिनका लागि, नैतिक रूपमा अगाडि बढाउनका लागि यो धर्म संस्कृतिका माध्यमबाट धेरै ठुलो भूमिका निर्वाह गर्दै आइरहेको छ। यो कोहलपुरमा यत्रतत्र छरिएर रहेका हाम्रा अगुवा साधु समाजका व्यक्तित्वहरूको आत्मसम्मान हुने गरी, साधु समाजलाई संस्थागत हुने गरी हामीले स्थानीय सरकारको तर्फबाट पर्याप्त रूपमा हामीले चाहिँ सहयोग पुर्याउँछौँ भन्ने कुरा पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। त्यसै गरी हाम्रा परम्परागत बनगर समुदाय छ, महताउहरूको समुदाय छ। यो समुदायका माध्यमबाट समाजमा रहेका यत्रतत्र रहेका सानातिना झैझगडाहरूलाई मिलाउने र अनौपचारिक रूपले वडा तहमा नै मेलमिलाप गराउने एउटा चाहिँ परम्परागत जुन सङ्गठन रहेको छ, यसलाई पनि हामीले व्यवस्थित रूपले अगाडि बढाउनका लागि सन्जु कुमारी थारूको नेतृत्वमा आजका दिनमा स्थानीय सरकारमा कोहलपुर नगरपालिकाले केही मेहनत गरिसकेको छ, केही विधि पद्धतिलाई अगाडि बढाइसकेको छ। अब त्यसलाई चाहिँ मूर्त रूप दिनका लागि त्यसलाई अन्तिम रूप दिएर यो बनगर प्रथालाई पनि हामीले संस्थागत रूपमा अगाडि बढाउने कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी आदरणीय साथीहरू, आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले पछिल्लो पटक भएको स्थानीय तहको निर्वाचन उपनिर्वाचनमा हाम्रा उम्मेद्वार श्रीकृष्ण थारूले थोरै मतले पराजित हुनु परेको थियो। त्यति बेला यो मुलुकका कम्युनिस्टहरू नेकपा माओवादी र नेकपा एमाले मिलेर नेकपा पार्टी निर्माण गरेर हाम्रा विरुद्धमा लडेका थिए। तर आजका दिनमा ती दुईटा पार्टी फुट्दै फुट्दै टुट्दै गएर चारवटा पार्टीमा विभक्त भइसकेका छन्। आज एमाले फुटेर समाजवादी भइसकेको छ। माओवादीको हिजोका दिनमा माओवादीका उम्मेद्वारलाई विजय गराउन लागेका व्यक्ति आज माओवादी छोडेर अर्को पार्टीमा गएर उम्मेद्वार बनिसकेको अवस्था छ। तसर्थ म तपाईँलाई अपिल गर्न चाहन्छु, अब श्रीकृष्ण थारूको विजयलाई कसैले रोक्न सक्ने ताकत छैन। तपाईँहरूका मत पनि खेर जानु हुँदैन र श्रीकृष्णका थारूका पक्षमै मतदान गरेर नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतका साथ विजय गराउने र तपाईँको भावना विपरीत हिजो नेकपा जुन तरिकाले अगाडि बढ्यो त्यसलाई चाहिँ दण्डित गर्ने उपयुक्त समय पनि आएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसै गरी यो रजेना गाउँ धेरै पुरानो बस्ती हो, धेरै पुरानो र परम्परागत बस्ती हो। यहाँका बस्तीहरूमा आज पनि जग्गाहरू चाहिँ लाल पूर्जा प्राप्त गर्न सकिरहेका छैनौँ, गाउँ बलकका लाल पूर्जाहरू प्राप्त गर्न सकिरहेका छैनौँ। तर यति बेला नेपाली काङ्ग्रेसको सरकार छ केन्द्रमा, नेपाली काङ्ग्रेसको सरकारले केन्द्रमा तपाईँको चाहिँ भूमि आयोग गठन गरेको छ र त्यो भूमि आयोगले जिल्लामा पनि भूमि आयोग गठन गरेको छ। कोहलपुरबाट मात्रै नेपाली काङ्ग्रेसको तर्फबाट मीरा सिग्देललाई भूमि आयोगको सदस्य नेपाल सरकारले नियुक्ति गरेको छ। त्यसै गरी कोहलपुर नगरपालिकामा पनि समिति छ। त्यो समितिमा नेपाली काङ्ग्रेसका नगर सभापति वीरेन्द्र कुमार शाह त्यो चाहिँ भूमि आयोगको नगर समितिमा सदस्य हुनुहुन्छ। अब स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात सबै कामहरू नेपाली काङ्ग्रेसको केन्द्रीय सरकारले सम्पन्न गरिसकेको छ र तपाईँका लाल पूर्जाहरू हाम्रो स्थानीय सरकार आएको केही महिनाभित्रमै हामी यो चाहिँ गाउँपालिकाका लाल पूर्जाहरू तपाईँलाई उपलब्ध गराउँछौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। आदरणीय साथीहरू, उपस्थित सम्पूर्ण जनसमुदायहरू, यति बेला हामीले अन्य पार्टीका कुनै उम्मेद्वारलाई लान्छना लाउनु पर्ने कुरा छैन, कुनै उम्मेद्वारका विषयमा टिका टिप्पणी गर्नुपर्ने छैन। आज यो वडाबाट जो व्यक्ति उपमेयरका रूपमा अगाडि बढ्नु भएको छ उहाँको बारेमा पनि बुझ्न जरुरी छ। हरेक चुनावमा हरेक पार्टीबाट चुनाव लड्ने व्यक्तिलाई कुन खालको मतदानले हामीले विजय गराउने त्यो पनि सोच्नुपर्नेछ। हिजो चुनाव फोरम लोकतान्त्रिकबाट लड्ने, फेरि आज आएर एमालेबाट लड्ने, फेरि भोलि जाने माओवादीबाट लड्ने, अर्को पालि राप्रपाबाट लड्ने, यस्तो दल बदलुवाहरूलाई पनि तपाईँहरूले सबक सिकाउन जरुरी छ।
राजनीतिमा आएर यस्तै व्यक्ति, यस्तै अस्थिर व्यक्तिका कारणले गर्दा राजनीति बदनाम भएको छ। यस्तै आफ्नो ठाउँमा उभिन नसक्ने, प्रत्येक पटक चुनाव लड्नै पर्ने र प्रत्येक पटक पार्टी बदल्नै पर्ने व्यक्तिका कारणले पनि आज राजनीति बदनाम भएको छ। यस्ता बदनाम पात्रहरूलाई पनि तपाईँले बुझ्न जरुरी छ। योभन्दा धेरै कुरा म भन्न चाहन्न। अर्को कुरा आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस यो पटक नेपाली काङ्ग्रेसले एमालेको किल्ला भत्काउँदैछ। अब एमाले नेपाली काङ्ग्रेसलाई पराजित गर्न सक्ने कुनै आधार छैन। नेकपा एमाले जुन किसिमले 5 वर्ष कोहलपुरको नेतृत्व प्राप्त गर्यो, त्यो स्वर्णिम समय नेकपा एमाले यो 5 वर्षको स्वर्णिम समयलाई हल्का रूपमा लियो र तपाईँ हाम्रा भावनाहरूमाथि खेल्यो, सधैँ तपाईँ हामीलाई झुट बोल्यो र झुट बोलेर तपाईँ हाम्रा मत लुटेर गयो। अब त्यो मत लुट्ने दिन पनि अन्त्य भइसकेको छ। आजका दिनमा कहीँ कसै पनि उम्मेद्वारहरूले हामीले हेरेका छौँ, धेरै उम्मेद्वारहरूले कृषि क्रान्ति गर्ने नाममा, कृषि पेसा गर्ने नाममा, तपाईँको चाहिँ कृषि कार्यक्रमहरू गर्ने नाममा तपाईँले हेर्नुभएको छ, केन्द्रबाट अनुदान ल्याउने र किसानका नाममा आएका अनुदानहरू आफूले चाहिँ खाने र कृषि पेसालाई चाहिँ मोहरा बनाएर जुन किसिमको चाहिँ भ्रष्टाचार गरिएको छ, त्यो कुरा पनि बुझ्न जरुरी छ। आज कोही उम्मेद्वारहरू हामीले हेरेका छौँ, आज यो सहिष्णुता, जातीय सहिष्णुतालाई पनि दङ्ग भड्काउने खालका अभिव्यक्ति दिने, आज समाजमा खण्डन ल्याउने खालका, विखण्डन ल्याउने खालका अभिव्यक्तिहरू दिने उम्मेद्वारहरूलाई पनि पहिचान गर्न जरुरी छ। यो कोहलपुर त्यसरी निर्माण हुनेवाला छैन। कोहलपुर निर्माण गर्नका लागि राष्ट्रिय रूपमा समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने राष्ट्रिय दल नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्नुपर्नेछ। किनभने आजका दिनमा कोहलपुर निर्माण गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्न सक्ने पार्टीका उम्मेद्वार र पार्टीले विजय प्राप्त गर्नुपर्नेछ। हामीलाई विश्वास छ, हामी नेपाली काङ्ग्रेसका तर्फबाट विजय प्राप्त गर्यौँ भने हाम्रो दलले यहाँको कोहलपुरको समग्र विकासको हेतुका लागि र हामीले कोहलपुरको विकास र समृद्धिका लागि, यहाँका किसानहरूका लागि, यहाँका मजदुरहरूका लागि, यहाँका विद्यार्थीहरूका लागि, यहाँका गरिब र पिछडिएका वर्गको उन्नयनका लागि हामीले सबै पक्षलाई समन्वय गरेर, सबै पक्षलाई सँगसँगै लिएर राष्ट्रिय राजनीति आज सङ्कटमा छ। जसरी नेपाली काङ्ग्रेस अगाडि एक कदम अगाडि सरेर यो राष्ट्रलाई बचाउने अभिभारा, राष्ट्रलाई गतिशील बनाउने अभिभारा, यो संविधानलाई रक्षा गर्ने अभिभारा बोकेको छ, यसै गरी कोहलपुर बनाउने जिम्मा पनि हाम्रो नेतृत्वमा आउनेछ र हामीले सबै पक्षलाई साथमा लिएर समन्वय गरेर यो कोहलपुरको कायाकल्प गर्ने कुरामा हामी विश्वास दिलाउन चाहन्छौँ। आज हामीले कोहलपुरको बासिन्दा हुँदै गर्दा आज हामी यो मध्य र सुदूरपश्चिमको केन्द्रमा रहेको कोहलपुरलाई जसरी अगाडि बढाउन सक्नु पर्थ्यो त्यो बढाउन सकेनौँ। किन सकेनौँ भने नेपाली काङ्ग्रेसले यो अवसर प्राप्त गर्न सकेको छैन। 30औं वर्षदेखि नेपाली काङ्ग्रेस सत्ताभन्दा बाहिर छ, नेपाली काङ्ग्रेस प्रतिपक्षको भूमिकामा छ र कोहलपुरले गति प्राप्त गर्न सकेको छैन। तर अबका दिनमा नेपाली काङ्ग्रेसले वैशाख 30 गतेको निर्वाचनबाट प्रचण्ड बहुमतका साथ नेपाली काङ्ग्रेसका हरेक उम्मेद्वारले आज कोहलपुर विजय प्राप्त गर्ने अवसर हामीले देखिरहेका छौँ। नेपाली काङ्ग्रेसका प्रतिको जागरण बढेको छ, नेपाली काङ्ग्रेसका प्रतिको जनताहरूको आकर्षण बढेको छ। नेकपा एमाले 5 वर्षको अवधिमा जुन खालको भ्रष्टाचार गर्यो, जुन खालको जनतान्त्रिक विकास निर्माणलाई अधोगतितर्फ धकेल्यो, त्यो सबै कुराको चाहिँ विस्फोट भएको छ। त्यो सबै कुरालाई निस्तेज गर्नका लागि आम कोहलपुरवासी आमा बाबु दाजुभाइ दिदीबहिनीहरू मतदानका माध्यमबाट दण्डित गर्न, नेकपा एमाले दण्डित गर्नका लागि तयार भएर बस्नुभएको छ। आजका दिनमा आदरणीय साथीहरू, नेपाली काङ्ग्रेसले हामी युवाहरूलाई अगाडि सारेको छ। म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, विशेष गरी नेपाली काङ्ग्रेसले मेयर र उपमेयरमा युवाहरूलाई अगाडि सारेको छ र जुन पार्टीमा युवाहरूको सम्मान हुँदैन, जुन पार्टीमा युवाहरूलाई गतिशील रूपले अगाडि बढाउन सकिँदैन, ती पार्टीहरू कालान्तरमा विलीन भएका छन्। नेपाली काङ्ग्रेसले आजका दिनमा यो कोहलपुरको बागडोर सम्हाल्ने, कोहलपुरको जिम्मेवारी वहन गर्ने र आम मतदाताहरूको भारी बोक्ने जिम्मेवारी हामी नेपाली काङ्ग्रेसका युवा साथीहरूलाई दिएको छ। म अग्रजहरूको सम्मान गर्दै, अग्रजहरूलाई भोलिका दिनमा पनि सम्मान गर्ने प्रतिबद्धता व्यक्त गर्दै, अब तपाईँहरूले जुन किसिमले नेपाली काङ्ग्रेसको पुस्तान्तरण गर्नुभएको छ, हामीलाई विश्वास गर्नुहोस्, हाम्रो भरोसा गर्नुहोस्। हामी तपाईँको विश्वास र भरोसालाई कहीँ पनि डगमगाउन दिने छैनौँ। इमान्दारीपूर्वक तपाईँहरूले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक तपाईँहरूको सम्मान गर्दै तपाईँहरूलाई चाहिँ सम्मानित व्यक्तित्वका रूपमा अगाडि बढाउँदै हामीले आफ्नो जिम्मेवारी पुरा गर्नेछौँ। र कोहलपुरलाई विकास कसरी गर्नुपर्छ, कोहलपुरमा समता कसरी दिनुपर्छ, कोहलपुरमा शिक्षामा समानता कसरी दिनुपर्छ, गरिब र विपन्न वर्गलाई चाहिँ न्याय कसरी दिनुपर्छ, अन्यायमा परेको वर्गलाई कसरी अगाडि बढाउनुपर्छ र लोकतन्त्रका मूलभूत मूल्य र मान्यताहरूलाई कसरी आत्मसात गरेर अगाडि बढ्नुपर्छ, जनताहरूसँग कसरी सम्बन्ध राख्नुपर्छ भन्ने कुरा र विकास निर्माण गर्दै गर्दा जनताको जनसहभागितालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। हामी यिनै आधारमा, यिनै मापदण्डका आधारमा आगामी दिनमा निर्वाचन जित्ने आधारहरू हाम्रा यिनै हुन्। हामी सम्पूर्ण कोहलपुरवासीको सम्मान गर्दै, कोहलपुरवासीको चाहिँ सम्मानका साथ हामी सँगसँगै अगाडि बढ्दै आगामी दिनमा नेपाली काङ्ग्रेसले निर्वाचनबाट विजय प्राप्त गर्नेछ र यहाँका अग्रजहरू, यहाँका साधु सन्त महाराजहरू र यहाँका चाहिने गरिब र पिछडिएका वर्गहरूलाई अगाडि उठाउने कुरामा नेपाली काङ्ग्रेसले अगुवाई गर्नेछ। तपाईँले एकपटक हामीलाई साथ दिनुहोस्, विश्वास गर्नुहोस् भन्ने कुरा यहाँ राख्दै तपाईँहरूले गरेका सबै विश्वासका आधारहरूलाई हामीले बचाएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय व्यक्तित्व कोहलपुर नगरपालिकाका मेयरका उम्मेद्वार पुर्ण प्रसाद आचार्यज्यू। र अब ढिलो नगरिकन आजको यस कोण सभामा उपस्थित हुनुभएको।